मलाई त्यसपछि कतिले बुझेर नबुझेर आरोप पनि लगाए, गीताको कसम खाएको मान्छेले पार्टी फुटायो, हारेर भाग्यो। यी सबै आरोपहरूमा कुनै सत्यता थिएन। एउटा खेलाडी पनि भएको नाताले हारलाई सहर्ष स्वीकार गर्ने चरित्र ममा छ। एकता महाधिवेशनबाट अध्यक्षको चुनावको परिणाम आइसकेपछि मध्यरात अगावै मैले नवनिर्वाचित अध्यक्ष मेरो आत्मीय प्रिय भाइ राजेन्द्र लिङ्गदेनलाई बधाई दिएर सहयोगको आश्वासन दिएको थिएँ। विभिन्न कारणले गर्दाखेरि म घर छोडेर गएँ, मन खुसी थिएन। अहिले प्रकारान्तरले फेरि घर फर्कँदाखेरि मलाई लाग्छ, मलाई लागेको थियो गीता छोएर पार्टी फुट, कसम खाएर पनि पार्टी फुटाएको, हारेर भागेको आरोप प्रकारान्तरले निराकरण भयो होला भन्ने पनि ठानेको छु। यद्यपि त्यसमा सत्यता थिएन। अहिले घर फर्कँदा अलि बढी खुसी पनि छु। म एक्लै गएको थिएँ। म एक्लै गएको 3 महिना बित्दा नबित्दै मलाई यो भन्दाखेरि खुसी पनि लाग्छ, गर्व पनि लाग्छ कि देशका 77 जिल्लामा राप्रपा नेपालका इकाइ कमिटीहरू गठन भए 3 महिनाभित्र। अहिले पनि 200 भन्दा बढी पालिकाहरूमा राप्रपा नेपालको इकाइ कमिटीहरू क्रियाशील छ। काहीँ बलियो होलान्, काहीँ कमजोर होला। अहिले घर फर्कँदाखेरि म रित्तो हात छैन, एक्लै छैन। सिङ्गो पार्टी हिजो राप्रपामा भएका मात्र होइन, अन्य विभिन्न पार्टीमा रहेकाहरू, स्वतन्त्र रूपमा रहेकाहरू,